सबैमा मित्रभाव हुन्छ, जसमा आफूले मलिन हुनु पर्दैन। त्यस्तो सद्व्यवहारको आचरण गरेर आत्मगौरवता राख्ने भई शान्ति प्राप्त गरी सुखको प्रसन्नता प्राप्त गर्ने हो। असलमा सुख हुनु हो अर्जुन भनी आज्ञा भएको बुझी बक्स्यो श्री श्रोतारविन्द प्रियात्मन। एतत्तरपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसवं मन तानि सर्वाणि संयुक्त संयम्य युक्ता अष्टमत्पर वशेष इन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। ध्यायतो विषयान् पुंस सङ्गतेषु उपजायते सङ्गात् सञ्जायते कामत् कामत् क्रोधो अभिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृतिविभ्रम स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। ओम रागद्वेषवियुक्तस्थो विषयानिन्द्रियैश्चरान् आत्मवशैर्विधेयात्मा प्रसादमधिगच्छति। हे कुन्ती सुत, यत्न खुब गरिलिने विद्वानको मन पनि आफ्ना सुखतिर ढिट इन्द्रियहरू तान्छन् बलैले भनी रोकी इन्द्रिय शक्ति योग सहित भई मेरै रहोस् भरमा बसमा इन्द्रिय राख्छ जौन उसकै थिर बुद्धि होला यहाँ। प्रेम होला विषयमा मन दिया त्यही प्रेम हुनाले गरे भोग गर्नै मन उठ्छ उठ्छ तब क्रोध विघ्नै उसैमा परी। क्रोधले हुन्छ विवेक नाश उसले भ्रम हुन्छ भ्रम भई यहाँ होला बुद्धि विनाश बुद्धि नहुने फस्ला ठुलो दुःखमा। आफ्ना कायममा गराई जसले राखिलिएको छ मन जसमा केही रिस राग छैन जसका सब इन्द्रिय छन् समान। देह इन्द्रियका क्रियाहरू पनि त्यसले चलाए यहाँ गर्ला चित्त प्रसन्न आफू नहुँदा आसक्त ती भोगमा। अब यस श्रीमद् भागवत गीता अध्याय 2 47 श्लोकको अर्थ इन्द्रियहरूलाई रोकी मेरै भरमा रहोस् भन्नाको तात्पर्य भगवान कृष्णबाट अर्जुनलाई हे श्रोतारविन्द प्रियात्मन, इन्द्रियहरूका सुखमा आफू नभुली आत्मा आनन्दमै रहोस् भनेको जान्नु। र 49 यस 2 अध्याय श्रीमद् भागवत 2 अध्याय अन्तर्गत 49 श्लोकका दूसरा आद्रीको तात्पर्य खानु पिउनु देख्नु सुन्नु आदि सब देह इन्द्रियहरूमै हुने क्रिया हुन्, ममा अर्थात् जीवमा हुने आत्मामा होइनन् भन्ने जानी आफू ती क्रियाहरूमा आसक्त नभए ती सब क्रिया देह इन्द्रिय तक मात्र उचित प्रकारसित हुन दिए आफू आत्मा आनन्दमय रहन्छ। त्यो ब्रह्मज्ञान प्राप्त भएको अवस्था हो भनेको भगवानबाट जान्नु। हे श्रोतारविन्द प्रियात्मन भनी भगवानबाट अर्जुनलाई आज्ञा भयो। ओम प्रसादे सर्वदुःखानां हानिरस्य उपजायते प्रसन्न चेतः सूर्यासु बुद्धि पर्यवतिष्ठते। ओम नास्ति बुद्धिरयुक्तस्य न च युक्तस्य भावना न च भावयत शान्तिरशान्तस्य कुतः सुखम्। ओम इन्द्रियाणां हि चरतां यन्मनो अनुविधीयते। ओम तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। तस्मादस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। देह इन्द्रियका क्रिया हुन दिई त्यस्ता प्रकारले गरी जसले चित्त प्रसन्न गर्छ उसको सब दुःख जान्छन् टरी। जसको चित्त प्रसन्न भो विषय भोग आफ्ना नमान्दामा त्यसको बुद्धि अवश्य ठिक तरहले थिर हुन्छ चाँडो यहाँ। जसको बुद्धि हुँदैन इन्द्रियहरू त्यो दिन्छ चञ्चल हुनै। बसमा इन्द्रियको छ जौन उसका हुन्नन् विचार ठिक कुनै। शान्तै हुन्न उचित विचार नहुने होला अशान्तै जौन। ओम त्यस्ताले सुख पाउँछन् भनिया भन्नु छ बातै कौन। ओम चञ्चल इन्द्रियहरूकै पछि पछि जो राख्छ मनको गति जलमा नाउ बतासले घुमाउनु झैँ घुम्नेछ त्यसको मति। तस्मात् इन्द्रियहरू सब तरहले जसका हुँदा बसमा खोज्दैनन् विषय हुनेछ उसकै थिर बुद्धि हे वीर यहाँ। यस श्रीमद् भागवत गीता दोस्रो अध्यायको 50औं श्लोकको तात्पर्य शीतोष्ण सुख दुःख आदि इन्द्रियका वृत्ति हुन्, जीवका होइनन् भन्ने नजानेर ती देह इन्द्रियका सुख दुःखलाई आफ्नै सुख दुःख मानी मलाई दुःख भयो, मलाई दुःख पर्यो, मैले दुःख पाएँ सुख पाइन भन्ने ख्याल राख्ने राख्ने मानिसलाई अप्रसन्नता हुन्छ, मनमा शान्ति सुख हुँदैन भनेर भगवानबाट आज्ञा भयो। त्यो हुनाले आनन्द र जे छ सन्तोषले रहनु, सन्तोषभन्दा ठुलो लाभ छैन, सुख छैन। जुन मानिसले ती देह इन्द्रियका सुख दुःखलाई आफ्ना सुख दुःख हुन् भन्ने नठहराएर आफू आत्मानन्दमय यानि कि आत्म आनन्दमय रहने भए, यो दुई दिनको शरीर हो, म त यहाँ रहन्न, शरीर छोडेर जान्छु भनेर भगवान्ले जहाँ लगिबक्सिन्छ मेरो कर्म गति, दान धर्म पुण्य सत्य मेरो जति छ त्यतिकै जोख तौल हुन्छ भगवानको घरमा भनेर ती इन्द्रियका सुख दुःख ती इन्द्रिय तकै उचित रीतले हुन दिन्छ। उसैको बुद्धि उचित अनुचित कुरा ठहराउन सक्ने, छुट्याउन सक्ने होला, समाजलाई त्यही व्यक्ति अगाडि बाटो देखाउन सक्ने होला भनेको भगवानबाट जान्नु। हे श्रोतारविन्द प्रियात्मन, हे अर्जुन भनी भगवानबाट आज्ञा भयो। ओम या निशा सर्वभूतानां तस्यां जागृति संयमी, ओम यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। ओम आपूर्यमाण मचल प्रतिष्ठम, ओम समुद्रमाप प्रविशन्ति यद्वत् यद्वत् कामायं प्रविशन्ति सर्वे, ओम सशान्तिमाप्नोति न काम कामी। भगवान कृष्णबाट यस अध्याय 2 अन्तर्गत यस 53 श्लोकमा आज्ञा हुन्छ, हे अर्जुन, अज्ञानीहरूलाई रात सरी हो जुन आत्मज्ञान यहाँ बसमा इन्द्रिय राख्ने मुनिहरू जागा हुनन् त्यसमा, संसारी सुख बेस बुझेर जसमा जागा रहन्छन् अरू, आफ्ना खातिर रात कैसरी उही देख्छन् ती योगीहरू। ओम चौतर्फैबाट पानी गइकन बहुतै झर्दछन् सागरैमा, जुन रीतले सागरै त्यो घटबट नभए टेक्छ आफ्ना तिरैमा, लीन हुन्छन् कामना सब उही सरी जसमा शान्ति त्यही पाइलेला, त्यो शान्तै हुन्न कहिल्यै विषय सुख विषय आफ्नो मन जाउन देला। बोलिए श्रीमद् भागवत गीता महात्माको जय। यस 56 श्लोकको तात्पर्य श्रीमद् भागवत गीता दोस्रो अध्यायमा चमेराले सूर्यको प्रकाशलाई नदेखेर दिनलाई अँध्यारो भएको छ भनेर माने झैँ अज्ञानीलाई आत्मज्ञान रूपी प्रकाश रात जस्तै अँध्यारो हुन्छ अथवा रात जस्तै अँधियारो होस् तापनि इन्द्रियहरूलाई वशमा कायम गर्ने राख्ने योगीहरू त्यही आत्मै ज्ञान रूपी प्रकाशमा जागा रहन्छन्, विषय वासनालाई त्यागेका हुन्छन्, बस्नुमा त्यहाँ कुर्सीमा आस्म रहेका हुन्छन्। चमेराले रातको अँध्यारोमा देखेर जागा रहेको झैँ अज्ञानीहरू जुन काम्य कर्ममा विषय भोगमा लट्टु परेर जागा रहने हुन्, आत्मज्ञानीहरू त्यस काम्य कर्मलाई विषय भोगलाई रात जस्तै डरलाग्दो अन्धकारको देख्दछन्। अर्थात् चाहे आत्मज्ञानी काम्य कर्मलाई तुच्छ ठहराई आत्म आनन्दमा प्रसन्न रहून्, अज्ञानी उसै काम्य कर्ममा सुख दुःख मानी लपटिएर रहन्छन्। चाहे ज्ञानीहरू आत्मज्ञान राखेर लोक सङ्ग्रहको कर्म गर्दै रहून्, अज्ञानीहरूले त्यस्तो लोक सङ्ग्रहको कर्म गर्नु त बातै पर रहोस्। हे अर्जुन, हे श्रोतारविन्द प्रियात्मन, आत्मज्ञानका कुरालाई अज्ञानीहरू विषयमा लट्टु भएका भोगी कुकर्मीहरू फजुलका ठहराई सुन्नै पनि मन गर्दैनन्। तिनीहरूलाई भगवानले टाढा गरेको भगवानबाट विमुख भएका प्राणी भनेर जान्नु। जात विशेषलाई भगवानले विमुख गरी बक्स्या छैन, त्यागी बक्स्या छैन, सबै जात जाति प्यारो छ। व्यक्ति विशेष टाढा ओढ भगवानबाट हुन्छ भन्ने कुरो विद्वानहरूलाई जाहेरै छ। सुख दुःखबाट प्रष्ट हुन्छ, बन्धन र बन्धन मुक्तिबाट आत्मज्ञान प्राप्त हुनु र नहुनुमा कति ठुलो असर हुन्छ त्यो विद्वानलाई जाहेरै छ भनेर भगवानबाट आज्ञा भयो कृष्णबाट अर्जुनलाई। हे श्रोतारविन्द, विषय सुख गराउने धन स्त्री जुगाड गर्नै मात्र कामको कुरा गरेको ठहराउँछन् भन्ने हो। विषयहरू तत्त्वज्ञानीहरूले यी विषयहरूलाई संरक्षण, सत विषयलाई सत्यलाई संरक्षण गरे, असत्यलाई हटाए आत्मज्ञान परत्रको परमात्माको बोध गर्दछन् भनेको जान्नु भनेर भगवानबाट अर्जुनलाई आज्ञा बकस भयो। हे श्रोतारविन्द प्रियात्मन, सुनि बक्स्योस्। ओम विहाय कामान्य सर्वान् पुमां चरति निष्प्रिय ओम निर्ममो निरहंकार सशान्तिमधिगच्छति। ओम एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमोहते। ओम स्थित्वास्य अन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। इति श्रीमद्भगवद्गीता सांख्य योगो नाम द्वितीयो अध्याय समाप्तः। ओम नारायण हरि हरे। जो प्राप्त सुख भोग गर्न अभिलाष सम्पूर्ण छोड्ने भए, बेपरवाह भए, अप्राप्त सुखमा कर्तव्य गर्दै रहे, आफ्नो केही ममता नराख्छ न त केही गर्ला अहङ्कार यहाँ, सोही मानिस शान्ति पाइलिनको पुग्ला परम पदमा। यही हो ब्रह्ममा जमेर रहने, यही हो ब्रह्ममा जमेर रहने योगीहरूको स्थिति। हुन्नन् मोहित हे सखे उही यहाँ यो प्राप्त गर्नन् जति। अन्त्यै काल तलक पनि स्थिति यही योगीहरू राख्दछन्। ती योगी सब शान्त ब्रह्मपदको प्राप्तै गरिहाल्दछन्। अब श्रोतारविन्द प्रियात्मन, हे अर्जुन, यस अध्याय 2 को 56 श्लोकको तात्पर्य यस अध्यायका 55-56 श्लोकसम्म समथिर बुद्धि जनको बयान भए बमोजिम रहनु ब्रह्ममा जमेर रहने योगीहरूको स्थिति हो। त्यो स्थिति प्राप्त गरे मोह हुँदैन, नर्क जानु पर्दैन, फेरि जन्मेर नाना दुःख भोग्नु पर्दैन, भगवानमा मिल्दछ। आए फेरि सृष्टिमा जन्म अवतारधारी यानि कि मायालाई आफ्नो अधीनमा राखेर भगवानै भएर आउन सक्छ या भगवानको भक्त भए पादार्पण पृथ्वीमा हुन्छ। अर्थात् देह जस्तो हो, जीव जस्तो हो, सर्वान्तर्यामी परमात्मा परब्रह्म जस्ता हुन्, माया जस्ती हुन्। ती सब कुरा जानी आफू जीवलाई आत्मामै थिर राखेर देह इन्द्रियका सुखमा नभुली प्रियात्मन श्रोतारविन्द, जसलाई जे गर्दछौँ त्यो सर्वान्तर्यामी परमात्माकै खातिर गरेको ठहराए लोक सङ्ग्रहको खातिर आफ्नो कर्तव्य कर्म गर्ने प्राणी मानिस मानव मोक्ष हुँदैन भनेको जान्नु र अन्त्यकालसम्म पनि त्यही स्थितिमा सत्यमा सदाचारमा नियममा इमान जमानमा रही धर्मको नीतिलाई पालन गरी सत्य दयालु बनी, दयालु मायालु बनी योगीहरू त्यागद्वारा निर्गुणद्वारा यानि कि निष्काम कर्मद्वारा शान्त परब्रह्मको पदलाई प्राप्त गर्दछन् भनेको जान्नु। त्यही दिन त्यस स्थितिमा रहेर पार होइन्छ, भगवानमा मिलिन्छ, सायुज्य मोक्ष हुन्छ। सदा त्यही स्थितिमा रहनु पर्दैन भनेको कोही नसम्झुन्। सधैँ एउटै स्थितिमा एक आत्म आनन्दमा रहनुपर्छ। किनकि मर्ने बखतमा श्रोतारविन्द प्रियात्मन, हे अर्जुन, हे सज्जन वृन्द, हे भक्त वत्सल, भगवान भनेर सम्झेर भगवानको नाम रूप सम्झिनुपर्छ। किनकि मर्ने बखतमा जसको जस्तो वासना स्थिति सम्झना रहन्छ, जे सम्झिन्छ मर्ने बेलामा उसै अनुसारकै हुन गई त्यसले अर्को जुनी यानि कि जन्म लिन्छ। अनि यो जन्ममा गरेको पाप या पुण्य जे छ त्यही अनुसारको सुखी दुखी हुनमा अर्को जन्म कारण छ। अर्जुन, यो शरीर त अब गल्दै बुढो हुँदै गयो, यो ढलिहाल्छ। नढल भने पनि ढल्छ, नमर भने पनि शरीर मर्छ, आत्मा जीवात्मा मर्दैन। त्यसले बाटोमा खान भोग लाग्छ, बाटोको खाजा स्वरूप या परलोकलाई धन, यो लोकमा गरिबलाई दुखीलाई दिएर, घर नभएकोलाई घर बनाइदिने, पानी नभएकोलाई पानी, औषधि नभएकोलाई औषधि, डर भएकोलाई डराउनु पर्दैन म छु भनेर सत्यको रक्षा गर्ने यस्ता मानिसहरू स्वयं नारायण हुन्छन्। नारायणको रूप अंशले आएका हुन्। यिनीहरू ठुला धार्मिकको नम्बरमा पर्छन् भनेर न्यायशास्त्रमा बताएको छ अर्जुन भनेर भगवानले आज्ञा भयो, श्रीकृष्ण भगवानले आज्ञा भयो। यस अध्याय 2 अन्तर्गत श्रीमद् भागवत गीतामा मर्ने बखतमा त्यस्तो स्थिति वासना गराउन पहिलेदेखिको अभ्यास नभई, भगवानलाई पहिल्यैदेखि नसम्झी, दान पुण्य नगरी, सेवा दयालु नभई कदापि हुन सक्दैन। दयाले नै मोक्षको ढोका खुल्छ। हे अर्जुन, यही कारण यहाँ योगीहरूले अन्त्यकालसम्म पनि आत्मामै रहेर त्यही स्थितिमा रहेर शान्त ब्रह्मलाई प्राप्त गर्दछन् भनेको जान्नु भनेको हो। हे श्रोतारविन्द प्रियात्मन भनेर बुझिबक्स्योस् भनी भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। इति पण्डित केदारनाथ उपाध्याय कृत भगवत गीता दोस्रो अध्याय समाप्त। नारायण हरे हरे। ओम सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु, पाइल्यौ सुख भोग मानिस भने। गौरी गौरी आमा यहाँ आउनु, पुष्पाञ्जली गरौँ अब गीताको भगवानलाई र अनि यो पाठ प्रवचन कर्मलाई अहिले विश्राम दिउँ। ओम पुष्पाञ्जली। सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु, पाइल्यौ सुख भोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए, सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। ओम सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु, ओम पाइल्यौ सुख भोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। ओम जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए, ओम सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं तुन्वन्ति दिव्यस्तवैर् वेदैर् साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुसुरा असुरगणा देवाय तस्मै नमः। ओम श्रीमच्चन्दन चरचितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरी रुद्राक्ष माला करा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नेपालीले बुझौँ कृष्ण गीताको धर्मको गति, गीतानुवाद गीताको ज्ञान गर्दै यथामति। बोलिए कृष्ण अर्जुन की जय, भगवान श्री कृष्ण अर्जुन की जय, पार्षद अर्जुन सहित श्री कृष्ण भगवान की जय, भक्त और भगवान की जय, श्रीमद् भगवद गीता की जय, नेपाल माता को जय, पशुपतिनाथ की जय, नेपाल पुण्यभूमि की जय, वैदिक सनातन धर्म की जय, पृथ्वी माता की जय, गो माता की जय, नन्दी बाबा की जय, आफ्ना आफ्ना माता पिता की जय, आफ्ना गुरु गोविन्द की जय, आफ्ना आफ्ना गुरु की जय, आफ्ना आफ्ना भगवानले रूप गरेका भगवानले सबैको रक्षा गरून्, आफ्ना आफ्ना भगवानले सबैको रक्षा गरून्, विश्वमा शान्ति होस्, प्राणी मात्रको कल्याण होस्। ओम शान्ति शान्ति शान्ति। दण्डवत प्रणाम, नमो नमः। ओम क्लीं कृष्णाय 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 नमः। कृष्णाय नमः। ओम क्लीं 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 कृष्णाय कृष्णाय नमः। ओम सर्वकर्म श्रीकृष्णार्पणमस्तु। तत्सन्नमः। ओम शक्राय नमः। ओम शान्ति। गौरी शान्ति शान्ति। श्री चण्डी देव्यै नमः। सप्त श्लोकी चण्डी चण्डी सहस्र चण्डी स्योवाच। देवी त्वं भक्त सुलभे सर्वकार्य विधायिनी कलौ हि कार्सिदार्थम् उपायं ब्रूहि यत्नतः। देवी वाच शृणु देव प्रवक्ष्यामि कलौ श्रवेट साधनं मया तवैव रणे नाप्यं वास्ति प्रकाशत्यो। श्री चण्डी सप्त श्लोकी स्तोत्र मन्त्रस्य नारायण ऋषि अनुष्टुप छन्द श्री महाकाली महालक्ष्मी महासरस्वती देवता प्रीत्यर्थं सप्तशती पाठाङ्ग जपे विनियोगः। ओम ज्ञानिनामपि चेतांसि देवी भगवती सा वरदा मोहाय कृष्ण कृष्ण महामाया प्रयच्छति। दुर्गे स्मृता महर्षि भीतिमस्य जन्तु स्वस्थ स्मृता मतिमति शुभां ददासि। दारिद्र्य दुःख भयहारिणिका तु धन्य सर्वोपकार करणाय सदा चित्ता सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थ हरे देवी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यः त्राहि नो देवी दुर्गे देवी नमस्तुते। रोगा न शेषा न वहंसि दुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् त्वामाश्रिताराश्रयतां प्रयन्ति सर्वबाधा प्रशमनं त्रैलोक्येश्व अखिलेश्वरी एवमेव त्वया कार्यमस्तु। श्री सरस्वती चण्डी सम्पूर्णा। ओम क्लीं परं ब्रह्मणे नमः। ओम क्लीं परं ब्रह्मणे नमः। ओम शान्तिः शान्तिः शान्ति। सर्वकर्म ईश्वरार्पणमस्तु, कृष्णार्पणमस्तु। तत्सन्नमः। ओम शक्राय नमः।